नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
प्रतिनिधि सभाको बैठक स्थगित, फागुन 6 गते बस्ने निर्णय। नयाँ बानेश्वरमा एमसीसीको विरोध गरिरहेका प्रदर्शनकारी र प्रहरीबीच झडप। स्थानीय तह चुनावको प्रचार अवधि 13 दिन मात्रै गर्न पाउने निर्वाचन आयोगको तय। समयमै प्रयोग नगर्दा कोरोना विरुद्धको 57,000 डोज खोप खेर गएको छानबिन समितिको निष्कर्ष। युक्रेनमाथि हमला गरे रुसले ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी। हमलाको अवस्था आएमा प्रतिबन्ध लगाउन आफूहरू तयार रहेको बाइडनको भनाई। र रोनाल्डोको गोलमा युनाइटेड शीर्ष 4मा उक्लियो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। थारू आयोगको वार्षिक प्रतिवेदन र शोक प्रस्ताव पारित गरी आजको बैठक स्थगित भएको हो। अर्को बैठक 2078 फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने सभामुख अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। संसदमा निरन्तर अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजको बैठकमा पनि अवरोध कायमै राखेको थियो। नो पार्टीले कारबाही गरेका 14 सांसदको नाम लिस्ट सभामुख अग्निप्रसाद सापकोटाले सूचना प्रकाशित नगरेको भन्दै एमाले लगातार रूपमा संसद बैठक अवरोध गर्दै आएको छ। बुधबार बैठक पनि सुरु हुन साथै एमालेका सांसदहरूले उठेर नाराबाजी गर्दै संसद अवरोध गर्न घेराउ गरेका थिए। संसद बैठक बस्नु अघि सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि एमाले अनुपस्थित भएको थियो। अमेरिकी सहयोगी एमसीसी सम्झौताको विरोधमा सडकमा आएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा तनाव भएको छ। प्रदर्शनकारीले प्रहरीको सुरक्षा घेरा पार गरेर प्रदर्शनलाई अघि बढाएपछि प्रहरीले रोक्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। यस्तै मेन भवन मार्फत को प्रवेशद्वारबाट संसद भवनभित्र पस्न खोज्ने प्रदर्शनकारीहरूलाई प्रहरीले पानीको फोहोरा हानेको थियो। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत दलका कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले बुधबार बिहानदेखि माइती घर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्न थालेका हुन्। प्रदर्शनका क्रममा माइतीघर तीनकुने सडक खण्डमा यातायात सेवा प्रभावित भएको छ।
आगामी स्थानीय तहको चुनावमा उम्मेद्वारहरूले 13 दिन मात्रै चुनावी प्रचार गर्न पाउने भएका छन्। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार वैशाख 9 वा 10 गते उम्मेदवारी दर्ता हुनेछ र दाबी विरोध लगायत कार्य सकेर वैशाख 15 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएपछि चुनावी प्रचारको समय सुरु हुन्छ र चुनाव हुने दिनभन्दा 72 घण्टा अगाडिदेखि नै मौन अवधि सुरु हुन्छ। अर्थात् उम्मेदवारहरूले वैशाख 28 गतेसम्म मात्रै चुनावी प्रचार गर्न पाउनेछन्। कोरोना भाइरस विरुद्धको खोप समयमा नै प्रयोग नगर्दा करिब 57,000 खोप खेर गएको छ। 24 लाख डोज हराएको खोप छानबिन गर्न गठित समिति स्वास्थ्य मन्त्रीलाई बुझाएको प्रतिवेदनले 56,908 डोज खोप खेर गएको देखाएको हो। मन्त्रालयको प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा गठन भएको प्रतिवेदनले सबैभन्दा बढी मोडर्नाको खोप प्रयोग गर्न नमिल्ने गरी खेर गएको देखाएको छ। 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई लगाउन सकिने खोप 25,562 डोज खेर गएको छ। त्यस्तै कोभिसिल्ड र एस्ट्राजेनिकाको 19,049 डोज, भेरोसेल 7,023, जोन्सनको 5,195 र सबैभन्दा कम फाइजरको खोपको 79 डोज खेर गएको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनले बुस्टर डोज खोप लगाउने निर्णय नहुँदै केही व्यक्तिले पहिलो डोज खोप भन्दै बुस्टर डोज लगाएको पाइएको देखाएको छ। प्रतिवेदनले खोप नहराएको समेत जनाएको छ। प्र्याङ्क भिडियो बनाउने आकाश चेडाई पक्राउ परेका छन्। ख्यालठट्टाको नाममा नागरिकलाई शारीरिक तथा मानसिक हैरानी दिएको आरोपमा झापा बिर्तामोड नगरपालिका 4 आदर्श टोल घर भई अहिले भक्तपुर कैलाशटार बस्ने 27 वर्षीय सेडाईलाई हिजो पक्राउ गरेको प्रहरीले जनाएको छ। उनले नेपाली नामक च्यानलमा प्र्याङ्क भिडियो सेयर गर्छन्। उनले विद्युत कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेकाले जिल्ला अदालत काठमाडौँबाट अनुमति लिई पक्राउ गरिएको ब्युरोले जनाएको छ। उनलाई जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटीले जनाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Steel FE 500, FE 500D. Bijia Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
प्रतिनिधि सभाको बैठक स्थगित, फागुन 6 गते बस्ने निर्णय। नयाँ बानेश्वरमा एमसीसीको विरोध गरिरहेका प्रदर्शनकारी र प्रहरीबीच झडप। स्थानीय तह चुनावको प्रचार अवधि 13 दिन मात्रै गर्न पाउने निर्वाचन आयोगको तय। समयमै प्रयोग नगर्दा कोरोना विरुद्धको 57,000 डोज खोप खेर गएको छानबिन समितिको निष्कर्ष। युक्रेनमाथि हमला गरे रुसले ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी। हमलाको अवस्थामा प्रतिबन्ध लगाउन आफूहरू तयार रहेको बाइडनको भनाई। र रोनाल्डोको गोलमा युनाइटेड शीर्ष 4मा उक्लियो।
छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। लगातार बढेर तोलामा 96,700 रुपियाँमा पुगेको सुनको भाव आज पनि घटेको छ। आज तोलामा सुन 1600 रुपियाँले घटेर 95,100 रुपियाँमा झरेको छ। हिजो तोलामा 1200 र गएको आइतबार 1500 रुपियाँले बढेको थियो। आज चाँदीको भाव पनि घटेको छ। हिजो तोलामा 1320 रुपियाँ रहेको चाँदी आज 1250 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसी हमलाको सम्भावना अझै रहेको बताउनु भएको छ। उहाँले युक्रेनमा हमला गरे रुसले निकै ठूलो मानवीय मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिनुभएको छ। टेलिभिजनमा प्रसारित सम्बोधनमा उहाँले यस्तो अवस्थाका लागि जवाफ दिन अमेरिका दृढतापूर्वक तयार रहेको पनि बताउनुभयो। राष्ट्रपति बाइडेनले अहिले पनि युक्रेनतर्फको सीमामा रुसले 1.5 लाख जति सैनिक तैनात गरेको दावी गर्नुभयो। बाइडेनले युक्रेनको सीमाबाट रुसी फौज फिर्तीको खबरलाई अमेरिकाले अझै पुष्टि नगरेको बताउनुभयो। उहाँले रुसी नागरिकहरूलाई सम्बोधन गर्दै बाइडेनले उनीहरू आफ्ना शत्रु नभएको पनि स्पष्ट पार्नु भएको छ, तर हमलाको अवस्था आएमा प्रतिबन्ध लगाउन आफूहरू तयार रहेको पनि उहाँको भनाइ छ। यता रुसले भने आफ्ना केही सैनिकहरू फर्कन थालेको घोषणा गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोका सुरक्षा चासो सम्बोधन हुनुपर्ने र त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने भनेको केही घण्टापछि बाइडेनको सम्बोधन आएको। राष्ट्रपति पुटिनले हमलाको योजना बनाइरहेको भन्ने कुरालाई यसअघिदेखि नै अस्वीकार गर्दै आउनु भएको छ, तर त्यस क्षेत्रमा नोभेम्बर महिनामा तनाव बढिरहेको छ। कालिका समाचारमा अब खेल समाचार। ब्राइटन विरुद्ध 2-0 अन्तरको जितसँगै Manchester United English Premier League फुटबलको शीर्ष चारमा उक्लिएको छ। बुधबार बिहान भएको खेलमा क्रिस्टियानो रोनाल्डो र ब्रुनो फर्नान्डेसको गोलसँगै 12औं जित निकालेको युनाइटेड शीर्ष चारमा उक्लिएको हो। 10 खेलाडीमा सीमित ब्राइटन विरुद्ध रोनाल्डोले 51 मिनटमा अग्रता दिलाएका थिए। ब्रुनोले 7 मिनटको इन्जुरी समयमा गोल थप्दै घरेलु मैदानमा सहज जित दिलाए। खेलको 54 मिनटमा लेविस डुङ्कले रातो कार्डको सामना गर्दा भ्रमणकारी टोलीले ब्राइटन 10 खेलाडीमा सीमित रह्यो। जितसँगै युनाइटेड 25 खेलबाट 43 अङ्कसहित चौथो स्थानमा उक्लिएको छ। ब्राइटन 24 खेलबाट 33 अङ्कसहित नवौं स्थानमा छ। 25 खेलबाट 63 अङ्क बनाएको सहरी प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटी शीर्ष स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijia Cement Master Builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
प्रतिनिधि सभाको बैठक स्थगित, फागुन 6 गते बस्ने निर्णय। नयाँ बानेश्वरमा एमसीसीको विरोध गरिरहेका प्रदर्शनकारी र प्रहरी बीच झडप। स्थानीय तह चुनावको प्रचार अवधि 13 दिन मात्रै गर्न पाउने निर्वाचन आयोगको तय। समयमै प्रयोग नगर्दा कोरोना विरुद्धको 57,000 डोज खोप खेर गएको छानबिन समितिको निष्कर्ष। युक्रेनमाथि हमला गरे रुसले ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी। हमलाको अवस्था आएमा प्रतिबन्ध लगाउन आफूहरू तयार रहेको बाइडनको भनाई। र रोनाल्डोको गोलमा युनाइटेड शीर्ष 4मा उक्लियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।